रवि लामिछानेमाथि भएको यो ज्यादतीलाई सामान्य एउटा न्यायिक प्रक्रिया मात्रै भनेर बुझ्न सक्छौँ। अहिले रास्वपा मात्रै बोलिराखेको छ, रास्वपा मात्रै होइन, अहिले त तपाईँको जो कोहीलाई पनि यो विषयमा चाहिँ यो त अत्यधिक हिसाबले राज्य लायो भनेर लागिरहेको छ। त गलत गरिरहेछन् भने त गर्नेलाई पनि थाहा छ नि। रवि लामिछानेले यहीँ काठमाडौँमै राखेर पनि सबैतिरको छानबिन गर्न सक्ने अहिलेको संयन्त्र छैन र सबै ठाउँमा घुमाउनै पर्छ, रातारात घुमाउनु पर्छ। ठिक छ ल, हामी चाहिँ सहकारी ठगलाई बचाउन हिँड्यो अरे ल, हामीले सोधेका प्रश्नहरूको जवाफ दिनुहोस् र हामीलाई चित्त बुझ्दो जवाफ दिएर चुप लगाइदिनुहोस् न हाम्रो मुखलाई। अमेरिका जस्तो देशमा बसेर आनन्दको सुख सहेलको जिन्दगी बिताइरहेको मान्छे यहाँ केही गर्छु भनेर आएको हो नि, उसलाई यो 2-4 करोडका लागि चाहिँ सहकारी ठगेर हिँड्नुपर्छ। अमेरिकाबाट ठगेर आएर अमेरिकाले यहाँ एजेन्ट बनाउँछ, अब कोही चाहिँ ठग भन्छन्, कसलाई के भन्दा फाइदा हुन्छ त्यही अनुसार बोलिदिन्छ। घरैमा बसेका मान्छे सुद्धा फरार करार भए, घरमै फरार हुन्छन् यहाँ आफ्ना मान्छे चाहिँ उनका मान्छे। पुलिसले गरेको काम अन्तिम निर्णय होइन त्यो। उसले पेस गरेका प्रमाणहरू के हुन् ती अझै आइसकेका छैनन्। जुन केसमा चाहिँ रवि लामिछानेलाई मुछिएको थियो त्यो केसमा चाहिँ के गर्यो, जुनसुकै बेला म साथ दिन्छु भनेकै छ, अदालतमा गएर पनि बोलेको छ, सबै ठाउँमा चाहिँ म अदालतलाई साथ दिन्छु भनिराखेको अवस्थामा जेलमै लगेर यो छानबिन गर्नुपर्छ त?
यो रास्वपाका नेता कार्यकर्ताहरूले धेरै चाहिँ मुद्दालाई गिजोले होइन अन्तै डाइभर्ट गर्न खोजे भने त हिजो चाहिँ गृहमन्त्रीले पनि भन्नुभयो।
यो काण्ड त खरबौँको हो, साधारणले बुझेको विषय छ।
स्क्रिप्ट अनुसारै कारवाही गरे आउनु रवि लामिछानेलाई भनेको उनले।
स्क्रिप्ट त पहिले भने पनि नि, यो त लेखेको मात्रै होइन, भने पनि आफू विरोधीको लागि चाहिँ खोजी खोजी चाहिँ कहाँ छ, के छ, कसो छ भनेर पुरै संयन्त्र परिचालित गर्छ। आफ्ना पक्षका लागि प्रमाणसहित आउँदाखेरि पनि तपाईँको के हुन्छ भने यो राज्यले हेर्दैन। तपाईँको राज्य संयन्त्र उनीहरूकै हातमा छ, न्यायालय उनीहरूकै हातमा छ। यही न्यायालयभित्रका मान्छेहरू चाहिँ हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीश हामीसँग घुस खान्छन्, झगडियाहरू हामीलाई पैसा दिन्छन् भनेर त्यही न्यायालयभित्रका मान्छेले बोलिराखेका छन्। यसलाई हामीले सामान्य हिसाबले हेर्न सक्छौँ।
यति बेला हामीसँग राष्ट्रिय स्वतन्त्र पार्टीका बागमती प्रदेश सदस्य अथवा राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सन्तोष काफ्लेजी हुनुहुन्छ। उहाँसँग अहिले पछिल्लो समसामयिक विषयवस्तुमा कुराकानी गर्छु, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते मिलन, ठिक छ मिलन।
ल, तपाईँहरूले पछिल्लो समय सभापति निर्दोष हुनुहुन्छ, सहकारी ठगी प्रकरणमा सभापतिको केही हातै छैन, राज्य प्रतिशोध साध्यो, राज्य हात धोएर लाग्यो भन्नुभएको थियो। हिजो चाहिँ प्रहरीले प्रतिवेदन बुझायो, झन्डै 5 करोडको बिगो माग दाबी होइन लगायतका चाहिँ जेल चाहिँ चलान समेत गर्नुपर्छ भनेर चाहिँ सजायको माग दाबी गरेर प्रतिवेदन बुझायो। भनेको तपाईँहरूले पनि खासमा जनतालाई सही चाहिँ भनिदिनु भएको रहन्छ होइन त? सहकारी ठगी त आखिर उनी कतै न कतै रहेछन् भन्ने त प्रहरीले भेटेको रहेछ नि त। तपाईँहरूले त प्रतिशोध मात्रै भन्नुभएको थियो, यसलाई कसरी लिनुहुन्छ भन्नुहोस् त?
अब यसमा के छ भने मिलनजी, केस पुलिसकोमा पुगिसकेपछि पुलिसले एउटा प्रक्रिया पुरा गर्छ कि होइन, प्रक्रिया पुरा गर्छ, आफ्नो अनुसन्धान गर्छ र एउटा पेस गर्नुपर्ने कुरा उसले पेस गर्छ।
हो।
पुलिसले गरेको काम अन्तिम निर्णय होइन त्यो, बुझ्नुभयो नि। त्यो निर्णय गर्ने उसले पेस गरेका प्रमाणहरू के हुन् ती अझै आइसकेका छैनन्, के आधारमा चाहिँ उसले दाबी गरेको त्यो अझै आइसकेका छैन होइन। र त्यो हिसाबले उसले कसरी दाबी पेस गर्छ र अदालतले के फैसला गर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। हेर्नुहोस्, त्यो भएको हुनाले अहिले प्रहरीले एक किसिमको छानबिन गरेको र त्यसको चाहिँ आफूले छानबिनको फाइन्डिङ अनुसार पेस गरेको कुरालाई यसलाई अहिले प्रमाणित भयो भनेर तपाईँले प्रश्न सोधिराख्नु जरुरी जस्तो मलाई लाग्दैन।
होइन, प्रहरीले त भन्यो त 5 करोड 58 लाखको जरिवाना पनि मागेको छ, 4 देखि 6 वर्षको लागि चाहिँ उनलाई जेल सजाय पनि माग दाबी गरेको छ, सङ्गठित अपराध पनि उनलाई लगाउन खोजेको छ, लगाइछ, मुद्दा पनि दर्ता गरिरहेको छ भनेको।
सुन्नु न, यो मुद्दा त सबै थरी लगाउनलाई उनीहरूले पहिल्यैदेखि कोसिस गरिराखेका छन्। त्यो हाम्रो अहिले त्यत्रो छलफलको विषय हो, यो बारम्बार त्यही छलफल गरिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। हेर्नुहोस्, विषय के हो भने जुन केसमा सहकारी, जुन केसमा चाहिँ रवि लामिछानेलाई मुछिएको थियो त्यो केसमा चाहिँ के गर्यो भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो कि त्यसमा चाहिँ त्यो छानबिनले के चाहिँ दिएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण कुरा हो। त्यही भएर अहिले उनीहरूले कुन केसमा कसरी के मुद्दामा फसाउन खोजेका छन् र केसमा चाहिँ दाबी गरेका छन् भन्ने कुरा ठोस रूपमा नआइकन तपाईँले अहिले यसै गरी सोधिरहेको विषयमा त्यति गम्भीरताका साथ मैले यसलाई चाहिँ हेरेको छैन। किनभने पुलिस जसरी लागिरहेको छ उनीहरूले यो पेश त गर्ने नै हो। माग दाबी त तपाईँको 65 करोड यता आएको छ भनेका छन्, त्यो सूर्य दर्शनका लागि त्यति माग दाबी गरेका होलान्, अरू सबैतिर जाँदा यता आए जतिको सबै दाबी गर्ने होला नि यिनीहरूले। गोर्खा मिडियामा जति आयो त्यो बराबरको दाबी गर्ने कुरालाई त यसलाई अहिले ठुलो इस्यु मान्नु पर्दैन। हामीले भनेको त के हो भने सहकारीको पैसो गोर्खा मिडियामा आउने सन्दर्भमा उसको विषयमा के चाहिँ फाइन्डिङ गर्यो त त्यो लिएर आऊ भने हो कि भन्नुभयो नि।
अब के हुन्छ त ल भन्नुहोस् त। तपाईँहरू त भन्नुभएको थियो साधारण तारिकमा रिहाई हुन्छ रवि लामिछाने, अब छुट्छन् 90 दिन पछाडि त उनी रिहाई हुने हो, सरकारले राख्न सक्दैन हिरासतमा भन्नुभएको थियो। तर उनी हिरासतमा त उनी नबसी धरै छैन भन्ने जस्तो कुरा आयो अहिले त।
त्यो तपाईँले हामीले रिहाई हुन्छ भनेर कहिले भनेको छ र?
होइन, नेता कार्यकर्ताहरू भनिरहनु भएको छ क्या तपाईँहरूको?
हामीले भनेको त के हो भने यो जुन खालको केसमा रवि लामिछानेलाई लगिएको छ त्यो केस त सामान्य तारिकमा लगेर जस्तो बाहिरै बसेर पनि उसलाई अनुसन्धानका लागि जुनसुकै बेला म साथ दिन्छु भनेकै छ, अदालतमा गएर पनि बोलेको छ, सबै ठाउँमा चाहिँ म अदालतलाई साथ दिन्छु भनिराखेको अवस्थामा जेलमै लगेर यो छानबिन गर्नुपर्छ त भनेको पो हो त, होइन? छानबिनै गर्नुहुन्न पनि भनेको छैन, होइन? छानबिनलाई सहयोग गर्दिन पनि भनेको छैन। भनेको बेलामा ऐन मौकामा जहिले अदालतले बोलाएको छ त्यो बेलामा जान तयार भएको मान्छेलाई यसरी जबरजस्ती लगेर न्यायिक प्रक्रियाको नाम दिएर होइन हतोत्साहित गर्ने गरी तपाईँको अहिले हेर्दै जाँदाखेरि त तपाईँको मानव अधिकारको शुद्ध हनन हुने गरी, त्यो मैले पनि भनिराखेको छैन, मानव अधिकार हुँदैन भनेर त पूर्व प्रधान न्यायाधीशले भनिसक्नुभयो, लाज भइसक्यो, हामीलाई पनि लाज भइसक्यो भनेर पूर्व प्रधान न्यायाधीशले भनिसक्नुभयो भने त्यो किसिमको हत्कण्डा अपनाएर जानुपर्छ त राज्य भन्न खोजेको पो हो त। त्यही भएर हामीले न त न्यायिक प्रक्रिया गर्नु हुँदैन भनेको छ, न छानबिन गरेर त्यहाँ तपाईँको भोलि यदि अदालतले प्रमाणित गरेको केसमा न जेल हाल्नुहुन्न भनेको छ। तर यो तरिकाले अन्यायपूर्ण र विभेदपूर्ण तरिकाले र एउटा व्यक्तिमाथि चाहिँ राज्य चाहिँ यसरी खनिएर लाग्नु हुँदैन भनेको हो कि हामीले।
होइन, जसरी तपाईँले त भनिरहनु भएको छ, तपाईँहरूको तर्फबाट त गरिरहनु भएको छ, तर राज्य पनि एक किसिमले आफ्नो पनि क्ल्यारिटीहरू त दिइरहेछ। उसले भनेको छैन यो कहाँ हामीले केही गरेकै होइन, यो त कानुनी सङ्गत भएको कुरा हो, यो त उनको भेटिएको प्रमाणको आधारले भएका कुरा हुन्, यसमा अरू कुनै यो फन्डा गर्न पर्ने, यो रास्वपाका नेता कार्यकर्ताहरूले धेरै चाहिँ मुद्दालाई गिजोले होइन अन्तै डाइभर्ट गर्न खोजे भने त हिजो चाहिँ गृहमन्त्रीले पनि भन्नुभयो होइन। अब तपाईँले अघि चाहिँ भर्खरै चाहिँ महान्यायाधीशले चाहिँ भन्नुभएको कुरा पनि यहाँले जोड्नुभयो होइन। भनेको के हो त आखिर, हो चाहिँ के त, यो विषय के हो, तपाईँहरूले भन्न खोजेको के हो, बुझाउन खोजेको के हो? राज्य एकातिर छ, तपाईँहरू एकातिर लागिरहनु भएको छ, के हो खासमा भन्नुहोस् त?
सुन्नु न, हामीले भन्न खोजेको के हो भने यो 65 करोडको मात्रै काण्ड होइन, यो काण्ड त खरबौँको हो के। अहिले अरबौँको भन्छन् कतिपय साथीहरू, त्यो अरबौँ भनेको त त्यो अस्तिको छानबिन समितिले निकालेको 40वटा सहकारीहरूको मात्रै हो, यो त खरबौँको काण्ड छ। अस्ति हेर्नुहोस् त, तपाईँको हाम्रो लवकुशहरूले आएर मिडियामा आएर रोएर चाहिँ ल राज्यले हाम्रो चाहिँ पैसा उठाउला भनेको त उल्टो हामीलाई कुट्यो भन्दै रुँदै तपाईँहरूकै मिडियामा आएर रुनु परेन। राज्य साँच्चीकै सहकारी पीडितहरूको न्यायको लागि लागिराखेको छ त। त्यसो हो भने त लवकुशहरूलाई त संरक्षण गर्नुपर्ने होइन राज्यले, उनीहरूको माग त उनीहरूलाई लिएर आएर उनीहरूसँग बसेर उनीहरूको एजेन्डा के हुन्, उनीहरूका माग के हुन्, उनीहरूलाई कसरी चाहिँ क्षतिपूर्ति दिन सकिन्छ, उनीहरूको कसरी पैसा उठाउन सकिन्छ भनेर राज्य लाग्नुपर्ने होइन।
भनेको अहिलेको अनुसन्धान सहकारी पीडितलाई न्याय दिलाउनु होइन।
उनीहरूलाई जुन माइक बोलिरहेका छन् त्यही माइकले कुट्ने र इभन तपाईँको कसले कुट्यो भनेर फोटोसहित उनीहरू प्रदर्शनमा उत्रिँदाखेरि उनीहरूलाई उल्टो लगेर तपाईँको कारवाही गर्नुपर्ने हो, भाटे कारवाही भन्छन् त्यसलाई होइन, पिट्नुपर्ने। अस्ति घाँटीमा तपाईँको त्यो बाँधेर आइराखेका थिए लवकुशहरू, ल हेर्नुहोस् त, हो कुशलव केसीहरू।
कुशलव केसीहरू।
अब तपाईँ आफै भन्नुहोस्, यो खालले राज्य आफ्नो विरोध गर्नेहरूलाई चाहिँ तथा नाम कारवाही गर्दैछ, जे मन लाग्यो त्यही गर्दैछ होइन, न्यायको खोल ओढ्दैछ, फेरि न्यायको खोल होइन, यो न्यायिक प्रक्रियाको खोल ओढ्दैछ। प्रक्रिया भनेर देखाउने एक थरी, तर सबै एउटा मञ्चन गरिएको एउटा स्क्रिप्ट तयार पारेर स्क्रिप्ट अनुसार त्यसैलाई मञ्चन गरेर लिएर जाने, अनि राज्यले चाहिँ हामीलाई एउटा न्यायिक प्रक्रिया पुरा गर्न पनि नदिने, न्यायिक प्रक्रियामा भाँजो हाल्ने भनेर उल्टो त्यही राज्य बोल्दैछ।
भनेको
यो आम सर्वसाधारणले बुझेको विषय छ।
स्क्रिप्ट अनुसारै कारवाही गरे आउनु रवि लामिछाने भनेको उनले
स्क्रिप्ट त पहिले भने पनि नि, यो त लेखेको मात्रै होइन, भने पनि पहिला स्क्रिप्ट सुनाए हो, यसरी यसरी हामी घुमाउँछौँ भनेर सुनाए, नसुनाएको भए पनि मैले तथ्य प्रमाणको रूपमा यहाँ पेस गरिराख्नु पर्थ्यो होला, तपाईँले त्यसै गफ लाउनु भयो भन्नुहुन्थ्यो होला, तर सुनाएको हो नि, फ्याक्ट यो त मिडियामा आएको कुरा हो नि। भने यी विषयहरूलाई चाहिँ नजरअन्दाज गर्ने र राज्य अहिले कस्तो देखिन्छ भने, अब हिजो मैले सुनिरहेको थिएँ, यो कतिको तथ्य हो तपाईँलाई पनि थाहा होला, शोभा पाठक पनि जेल गइन् रे भन्ने सुन्दै थिएँ।
साइबर ब्युरोको अपराधमा उनी जेल गइन्।
साइबर ब्युरोको अपराधमा गइन्। उनले बारम्बार के भनेकी छन् भने म माथि अन्याय भएको छ, म माथि ज्यादती भएको छ, होइन, अमुक पार्टीका तपाईँको फलानु व्यक्तिले चाहिँ यसो गरे भनेर प्रमाणसहित राखेकी छन्। उनले त फोटोहरू दिएको छु, मेरो मुद्दा लिएको छैन भनेको छ। आफ्ना मान्छेको त मुद्दा पनि लिँदैन यो राज्य, बुझ्नुभयो नि। आफ्ना मान्छे विरुद्ध पर्यो भने ठोस प्रमाण उसले प्रमाणित गरेर गएर अनि पुलिसलाई जिम्मा दिनुपर्छ, ल यो मान्छेलाई कारवाही गर भनेर। यो राज्य के छ भने अरू आफू विरोधीको लागि चाहिँ खोजी खोजी चाहिँ कहाँ छ, के छ, कसो छ भनेर पुरै संयन्त्र परिचालित गर्छ हो। तर आफ्ना पक्षका लागि प्रमाणसहित आउँदाखेरि पनि तपाईँको के हुन्छ भने यो राज्यले हेर्दैन भने यसलाई हामीले कसरी बुझ्ने?
यहाँले भन्नुभयो जस्तो स्क्रिप्ट चाहिँ भन्ने कुरा आयो नि, स्क्रिप्टको कुरा आउँदाखेरि सहकारी छानबिन समितिका सभापति सूर्य थापाको कुरा पनि जोडिहाल्यो। उहाँले उहाँकै हो यो स्क्रिप्ट भनेर चाहिँ तपाईँको सभापतिले पनि अस्ति बयान दिनुभयो र फेरि उहाँले चाहिँ खण्डन गर्दै के भन्नुभयो भने रवि लामिछानेले चाहिँ क्लिन चिट पाए भनेर चाहिँ जुन किसिमको ढोल पिटे नचाहिँदा चाहिँ ऊ गरे नि, त्यो उनी आफै फँसेका हुन्, यो कसैको स्क्रिप्ट भएकै होइन भनेर स्पष्टीकरण दिएका छन् के। भनेको के हो यो भन्नुहोस् त?
हो, होइन, नै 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 नै
तपाईँहरू एकातिर बोलिदिनु भयो, फेरि सूर्यबहादुर थापाले एकातिर बोलिरहनु भएको छ
होइन होइन होइन, सूर्यबहादुर थापाले मजाले भन्नुभएको छ। सूर्यबहादुर थापाले के भन्नुभएको छ भने एउटा इन्टरभ्यूमा उहाँको मैले हेरिराखेको थिएँ,
जगदीश हमालको इन्टरभ्यूमा।
रवि लामिछानेले आफूलाई चुकेलेन सम्झिने, आफूलाई म बाहेक अरू कोही छैनन् भनेर सम्झिने, होइन, कसैको कुरा नसुन्ने, सबैलाई चाहिँ विरोधी जस्तो बनाउने, यी सबै हत्कण्डा नगरेको भए रवि लामिछानेले यो स्थिति भोग्नु पर्दैन भनेर त भनेकै छन् त उनले त। त्यो मैले भनेको विषय हो र तिनै सूर्य थापाले भनेको विषय होइन भने यो त प्रष्ट छ। हेर्नुहोस्, रवि लामिछानेले यिनीहरूको कुरा सुनिदिएको भए, जहाँ जहाँ जे जे भन्छन् त्यही कुरा मानिँदै गएको भए यिनले प्रधानमन्त्री पनि बनाइदिन्थे, बुझ्नुभयो नि, यिनैले बनाइदिन्थे प्रधानमन्त्री 2-4 महिना 6 महिना, किन सक्दिनु पर्यो, रास्वपालाई त सक्नुहुन्छ। अब रवि लामिछानेले यी सबैका कुराहरू जसरी जसरी भन्छन् त्यसै त्यसै गरी मान्दै नगइसकेपछि त अनि गर्नुपर्ने हत्कण्डा अप्नाउनै पर्यो, यिनलाई जसरी सक्नै पर्यो, त्यही हिसाबले लाग्यो।
भनेको नमानेर आज रवि लामिछानेको यो हकिकत आ हो त्यसो भए कि उनले भनेको जस्तो नगरेर यस्तो भएको?
दुईटा कुरा छन् हेर्नुहोस्, एउटा त उनले भनेको नमानेर, बुझ्नुभयो नि, जसरी जसरी जाऊ भने त्यो नमानेर। अर्को कुरा के हो भने सरकारमा बसिरहेको बेलामा जब यो छानबिनको प्रक्रिया जान्छ नि, छानबिनको प्रक्रिया गर्दै जाँदा जे चिजको छानबिन गर्दै गए पनि के पुग्ने भयो भने त्यहीँ पुग्ने भयो क्या, त्यहीँ केपीकैमा पुग्ने भयो, त्यहीँ तपाईँको शेरबहादुरकै पुग्ने भयो, कतिपय केसहरू चाहिँ त्यही अब प्रचण्डकैमा पुग्ने भयो, जोडिँदै जोडिँदै कहाँ जाने भयो, त्यही जाने भयो। यी सबै प्रक्रियाहरू चाहिँ के छ भने नयाँ आएको दलले तपाईँको यी सबै प्रक्रियाहरूलाई पुर्याउँदै त्यहाँ लाँदै र सम्बन्धित मान्छेहरूलाई चाहिँ तपाईँको क्र्यापजाप पार्दै लिएर आयो भने त भोलि त यो नयाँ दलहरू त उदयमान भएर जान्छन्, यिनीहरू अगाडि बढ्छन् र यी पुराना दलहरूको यिनीहरूको चाहिँ सबै राज्य संयन्त्र जुन उनीहरूको कब्जामा बसिरहेको छ त्यो कब्जामा परेको राज्य संयन्त्र त उनीहरूको हातबाट फुत्केर जान्छ। पीडा त यही हो नि त, चिन्ता यही हो उनीहरूको, होइन। अहिले तपाईँको हेर्नुहोस्, तपाईँको राज्य संयन्त्र उनीहरूकै हातमा छ, न्यायालय उनीहरूकै हातमा छ, भन्नलाई न्यायको प्रक्रिया भन्छन्, तर त्यही न्यायालय कसले बनाएको छ, होइन? हिजो तपाईँको प्रधान न्यायाधीशहरूले भनेका छन्, होइन, न्यायालयभित्रको यो व्यतिथिहरू हिजो त तपाईँको चिट बोकेर आउँछन् भनेर त्यही न्यायाधीशहरूले भन्दैछन्।
हो।
यही न्यायालयभित्रका मान्छेहरू चाहिँ हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, हामी न्यायाधीशलाई घुस खुवाउँछौँ, न्यायाधीश हामीसँग घुस खान्छन्, झगडियाहरू हामीलाई पैसा दिन्छन् भनेर त्यही न्यायालयभित्रका मान्छेले बोलिराखेका छन्। अनि यो सबै न्यायालय, यो सबै राजनीतिक संयन्त्र, यी ठुला बडा नेताहरू सबैको मिलोमतोमा यी सबै घटनाक्रमहरू अगाडि बढिरहेका छन्। अनि यसलाई हामीले सामान्य हिसाबले हेर्न सक्छौँ। रवि लामिछानेमाथि भएको यो ज्यादतीलाई सामान्य एउटा न्यायिक प्रक्रिया मात्रै भनेर बुझ्न सक्छौँ। आम सर्वसाधारणले त्यही न्यायिक प्रक्रिया मात्रै हो भनेर बुझेको भए यो खालको वातावरण हुन्थ्यो। अहिले रास्वपा मात्रै बोलिराखेको छ, रास्वपा मात्रै होइन, अहिले त तपाईँको जो कोहीलाई पनि यो विषयमा चाहिँ यो त अत्यधिक हिसाबले राज्य लायो भनेर लागिरहेको छ त। इभन तपाईँ हेर्नुहुन्छ भने काङ्ग्रेस एमालेका मान्छेलाई पनि यसरी अनेरमा ल्याएर नसोध्नुहोस्, उनको भनाइ पनि यही छ, भन्नुभयो नि। अनेरमा यसरी ल्याएर क्यामेरामा सोधिदिनु भयो भने उनीहरूका यावत समस्याहरू होलान्, बोल्नका लागि मुख थुनिएका होलान्, अनेक कुराहरू छन्। यहाँ त राज्यले हरेक ठाउँमा तपाईँको मान्छेको मुख थुनिराखेको छ।
आफ्नै कार्यकर्ताको चाहिँ आफै विरुद्ध बोल्नलाई मुख थुन्दैन, थुन्छ नि होइन? त्यो भएको उनीहरूलाई नै गाह्रो छ। त्यही भएर यो न्यायिक हिसाबले न्यायको खोल ओढेर गरिएको अपराध हो भन्छु मैले चाहिँ।
भनेको गलत भइरहेछ भन्ने त उनलाई पनि थाहा छ। त्यसो भए जसले गरिरहेछ उनलाई पनि थाहा हो, बोल्न नसके हो त, भन्न पो भएको छैन, हामीलाई कसलाई थाहा छैन भने जस्तै हो त त्यो।
के थाहा छैन? अरे के भएको
के हो तर भन्नुहोस् त।
सुन्नु न, गलत गरिरहेछन् भने त गर्नेलाई पनि थाहा छ नि। न्यायिक प्रक्रियामा तपाईँको जस्तो भनौँ न, रवि लामिछानेले यहीँ काठमाडौँमै राखेर पनि सबैतिरको छानबिन गर्न सक्ने अहिलेको संयन्त्र छैन र? सबै ठाउँमा घुमाउनै पर्छ, रातारात घुमाउनु पर्छ भन्नुहोस् त। रातारात घुमाउँदाखेरि कमसेकम मेरो परिवारलाई जानकारी देऊ भन्दा पनि जानकारी नदिनुपर्ने वातावरण छ अहिलेको, त्यस्तो खालको स्थिति हो नेपालको।
होइन, के पक्राउ गर्दाखेरि कार्तिक 2 गते पोखरा पुऱ्याउँदा चाहिँ मानव अधिकार हनन भएन, अहिले चाहिँ चितवनबाट लाँदै कसरी मानव अधिकार हनन भयो भन्ने कुरा पनि आयो यहाँ त।
सुन्नुहोस्, कसरी सुन्नुहोस्, कार्तिकको यहाँबाट लिएर जाने केसमा राज्यले के गर्यो?
के हो यो?
पहिला तपाईँको पक्राउ पुर्जी लिएर आयो, पक्राउ पुर्जी थमायो, त्यही कार्यालयबाट लिएर गयो, गर्यो। तपाईँको त्यहाँबाट लिएर जाने बेलामा के गर्यो? रातारात सुतेर भोलि लिएर जाने भन्यो, हो भोलि लिएर जाने भन्यो। दिनभरिको उनीहरूको त्यो छानबिनको के हो त्यो बयान लिने कार्यक्रमहरू सक्यो। त्यसपछि तपाईँको के हुन्छ, राति ल आराम गर्नुहोस् भनेर आराम गर्न पठायो, ऊ सुतेर आराम गरिराखेका मान्छे अनि रातारात आएर झकझक्याउँदै रक्सी खाएका प्रहरीहरू आएर चाहिँ तपाईँको ल हिँड्नुहोस् जानुहोस् माथिको आदेश छ भन्दै लिएर आयो। त्यस्तो पनि हुन्छ। त्यही हो न्याय प्रक्रिया। के चाहिँ त्यस्तो अप्ठ्यारो आइपर्यो राज्यलाई? कमसेकम उसले अरू केही नभए पनि ल मेरो परिवारलाई त जानकारी देऊ। रातारात उठाएर हिँड्दाखेरि मार्न लिएर गएको हो कि ढसार गर्न लिएर गएको हो कि, आतङ्कित भएन मान्छे? हुँदैन। तपाईँलाई रातारात आएर कसैले ल हिँड भन्छ, कहाँ जाने के गर्ने भनेर भन्दैन, अनि उठाएर लिएर हिँड्छ भने, जबरजस्ती लिएर हिँड्छ भने तपाईँ आतङ्कित बन्नुहुन्न। अनि यसो भनिरहँदाखेरि फेरि यहाँ पण्डितहरू छन् जो चाहिँ अपराधीको पनि तपाईँको मानवाधिकार हुन्छ भनेर बोल्छन्। अपराधी घोषणा गरिदिइसके हेर्नुहोस् रवि लामिछानेलाई, बुझ्नुभयो नि, अदालतभन्दा पनि माथि, यी त तपाईँको न्यायाधीशभन्दा पनि माथि अपराधी घोषणा गरिदिइसके।
होइन, सहकारी ठगलाई बचाउनेको भिड हो यो भनेर पनि त तपाईँहरूलाई त आरोपै लागिरहेछ नि, विभिन्न व्यक्तिहरूले बोलि नै रहेछन् नि बल्ल त।
सहकारी ठगलाई बचाउनेको भिड हो भन्नुहुन्छ भने अहिले मैले भनेका प्रश्नहरू, राज्यले गरेका ज्यादतीका बारेमा तपाईँको केही जवाफ छ? ठिक छ ल, हामी चाहिँ सहकारी ठगलाई बचाउन हिँड्यो अरे, ल हामीले सोधेका प्रश्नहरूको जवाफ दिनुहोस् र हामीलाई चित्त बुझ्दो जवाफ दिएर चुप लगाइदिनुहोस् न हाम्रो मुखलाई, होइन? हामी सहकारी ठगलाई बचाउन हिँडेका भयौँ। हिजो एउटा मान्छे तपाईँको अमेरिका जस्तो देशमा बसेर आनन्दको सुख सहेलको जिन्दगी बिताइरहेको मान्छे यहाँ केही गर्छु भनेर आएको हो नि, उसलाई यो 2-4 करोडका लागि चाहिँ सहकारी ठगेर हिँड्नुपर्छ। अमेरिका फेरि पनि फर्केर गएर उहाँको तपाईँको नागरिकता बनाइसकेका मान्छे हो, उसलाई यहाँ आएर तपाईँको 2-4 करोड कमाउनका लागि यहाँ आएर दुःख पाएर यत्रो विधि गरेर बस्नुपर्छ र? पर्दैन नि। सुख सहेल मोज मस्तीको जिन्दगी, पैसाको जिन्दगी त उसले वहीँ कमाउँछ नि यहाँभन्दा, होइन? यहाँ आएर काम गर्नुपर्छ, यहाँ आएर ठग्नुपर्छ मान्छेलाई, सहकारी दुःख पीडित गरिबहरूको चाहिँ ठगी गर्नुपर्छ। उसले त तपाईँको आफ्नो यो न्यायिक प्रक्रिया सुरु हुनुभन्दा अगाडि नै सहकारी पीडितहरूको चाहिँ के हो समस्या भनेर एउटा छानबिन समिति, पार्टीले छानबिन समिति गठन गरेर त्यसलाई छानबिन समिति भन्दा नि अध्ययन समिति भनौँ, प्रतिवेदन पेस गर्नलाई समिति बनाएर त्यसले एउटा चाहिँ प्रतिवेदन पेस गरेर राज्यलाई बुझाइसकेको पार्टीको दलको नेताको हैसियतले बसेका मान्छे होइन हो। अनि तपाईँ चाहिँ ठगी गर्नलाई भनेर चाहिँ बोल्यो, हामी सबै चाहिँ ठगको चाहिँ बचाउ गर्न।
होइन, ठगको भारी अमेरिकादेखि ठगको भारी बोकेर आएको रहेछन्, नेपालमा आउँदा पनि उनले ठग्न छोडेनछन्सम्म पनि भनेकै यहाँ त नेताहरूले हामीलाई भने कतिले।
अब यस्तो छ, सुन्नुहोस् न, अमेरिका जस्तो मुलुकले अब तपाईँ दुईवटा कुरा सुनाउँछ यहाँ मान्छेले के के सुनाउँछन्, एउटा त अमेरिकी एजेन्ट भनेर पनि सुनाए, अमेरिकाबाट ठगेर आएर अमेरिकाले यहाँ एजेन्ट बनाउँछ भन्नुहोस् त। अमेरिकी एजेन्ट भनेको पनि सुन्नुभयो होला तपाईँले। अब कोही चाहिँ ठग भन्छन्, कसलाई के भन्दा फाइदा हुन्छ त्यही अनुसार बोलिदिन्छन्। आधार प्रमाण ल्याएर बोले त हामीले बोल्नै पर्दैन भने कि मैले अहिलेकै छानबिनको सन्दर्भमा पनि त आधार प्रमाण ल्याएर एउटा फ्याँक्देऊ न हो, जसले चाहिँ तपाईँको यो छ भनेर भन्नेहरूले फ्याँक्देऊ न हो भने त हो नि। तर के छ भने जसरी पनि उसको बढ्दो क्रेजलाई चाहिँ कसरी घटाउन सकिन्छ र 84सम्ममा चाहिँ च्युत गर्न सकिन्छ भन्ने हिसाबले प्रायोजित कुराहरू गर्ने हो यिनीहरूले।
भनेको अहिलेको अवस्थामा सहकारीको मुद्दा भन्दा पनि कसरी रवि लामिछानेलाई सकाउन सकिन्छ, कसरी तल देखाउन सकिन्छ, जनताको नजरमा गिराउन कसरी सकिन्छ भनेर राज्य लाग्यो हो। त्यसो भए तपाईँहरूको भनाइ यही हो। त्यसो भए
सुन्नु न, राज्य साँच्चीकै सहकारी पीडितको लागि लडेको हुन्थ्यो भने, साँच्चै सहकारी पीडितको पैसा उठाउनलाई राज्य केन्द्रित हुन्थ्यो भने सहकारी काण्डका यी ठुला ठुला नेताहरूलाई चाहिँ किन समाउँदैन? मैले बारम्बार भन्छु, यी ठुला ठुला नेताहरू धनराजहरूका जस्तो अस्ति अचम्मको कुरा के छ भने घरैमा बसेका मान्छे सुद्धा फरार करार भए यहाँ
हो, ऋषिकेशको श्रीमती
घरमै फरार हुन्छन् यहाँ आफ्ना मान्छे चाहिँ उनका मान्छे है। ऋषिकेशको श्रीमती तपाईँले आफै भन्नुभयो, ऋषिकेशको श्रीमती मात्रै होइन, यहाँ धेरै छन्। हेर्नुहोस् अब तपाईँको सम्पूर्ण
भनेको राज्यले आफ्नो चाहिँ नदेख्ने रहेछ। त्यसो भए के हो यो? रवि लामिछाने देख्ने आँखाले आफ्नो घरभित्र चाहिँ देख्ने भन्नु खोज्नु भयो यहाँले?
सुन्नु न, यो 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 राज्यले के देख्छ त्यो प्रष्ट भइसक्यो। हेर्नुहोस् है, मैले अघि पनि दुई चारवटा इक्जाम्पल दिइसकेँ।